दर्शकवृन्द नमस्कार। बिचरा कान्छी यति बेला किन यस्तो भइरहेको छ त उनलाई? उनले के भरममा परेकै छिन् त? उनले सागरलाई माया गर्नु उनको गल्ती थियो त? उनी खोज्दै खोज्दै सहर गएकी थिइन्, तर सागरले यति बेला उनलाई चिन्दैनन्। दर्शकवृन्द, उनले त अर्कै बिहे गरेर पो बसेका रहेछन्। सहरकी धनी केटी पाएपछि उनलाई बिर्सेका होलान् त? आखिर किन यसो गरेका छन् त सागर? सागर नै हुन् उनी, डुप्लिकेट सागर त होइनन् दर्शकवृन्द। तर उनले यति बेला कान्छीलाई नचिन्ने अवस्थामा कसरी पुगे त? सागर र कान्छीको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, त्यति माया गर्ने श्रीमतीलाई किन लात हाने त सागरले? आखिर ती अर्की नारीसँग किन बिहे गरे होलान् त? हो दर्शकवृन्द, त्यति माया गर्ने श्रीमती उनलाई खोज्दै खोज्दै जाँदा र गाडीको पछि पछि दौडिँदा पनि उनले चिन्दैन मैले। को हो, को हो, को नारी आयो यसरी, जो पायो त्यहीले मलाई बुढो भन्छ, मैले के सबैको ठेक्का ल्याएको छु र भनिरहेको अवस्थामा उनीहरू त्यहाँबाट रफ्तारसँगै दौडिँदा कान्छी पछि पछि दौडिएकी अवस्थामा थिइन्। हो दर्शकवृन्द, आखिर जन तन उनले गाडी त रोकाउँछिन्। त्यहाँ रोकाइसकेपछि उनीहरूले चिन्दैनन्, सागरले मैले चिन्दैन भन्छन्। तर रोकिसकेपछि त्यहाँ सागर कङ्गालोमा गएर कान्छी बेहोस हुन्छिन्। त्यति माया गर्ने श्रीमान, सबैको आलोचना, सबैको भनाइ खपेर बसेकी मेरा श्रीमान जिउँदैछन् भनेर उनी थोरै पनि नहडबडाएकी कान्छीलाई आखिर सागरले देख्दा नचिन्दा कस्तो भयो होला उनको मन? हो दर्शकवृन्द, आखिर अर्कैसँग बिहे गरेर बसेका ती धनी बाउकी छोरी पाएपछि ती गरिबकी छोरी कान्छीलाई बिर्सेका होलान् त सागरले? पक्कै पनि सागर त्यस्तो मान्छे त थिएनन्। आखिर सागर पहिला पुरै पागल भइसकेपछि फेरि उनी कोमाबाट आएर त्यो सबै कुरा बिर्सेको त होइन। आखिर ती साउले सागरलाई कस्तो गराएका थिए होलान् पहिला? अब त्यसको पुरा विवरण हेर्नको लागि हामीले अर्को आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। र सागर र कान्छीको मिलन हुन्छ र सागरले पनि पक्कै चिन्नेछन् र ती अर्की कान्छी श्रीमतीले सागरलाई प्रहरी चौकीसम्म हुँदै जेल पक्का पुर्याउने छिन् र कान्छीले पनि त्यत्तिकै छोड्ने अवस्था छैन। दर्शकवृन्द, अबको आउँदो एपिसोड झन् बब्बाल र राम्रो हुनेवाला छ। किनभने अबको एपिसोड सागरसँगको छ र उता ती कान्छी श्रीमतीले पनि अब उनलाई एक्सन लिने बेला आएको छ। किनभने हस्पिटल लगेर जब उनको होस आइसकेको अवस्था छ कान्छीको, हो त्यति बेला पनि उनले अँगालो मारेकी छिन् र ती कान्छी श्रीमतीले हेरेको हेरै भएकी छिन्। दर्शकवृन्द, अब झनै बब्बाल आउनेछ आउँदो एपिसोड, त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ र सागर र कान्छीको मिलन हुनुपर्छ, सागर र कान्छी एक ठाउँमा हुनुपर्छ र ती अर्की व्यक्ति जुन अर्की नारी छिन् उनले पनि न्याय पाउनुपर्छ। सागरले यदि उनलाई फकाएर फुल्याएर बिहे गरेको भए उनलाई कानुनी कारबाही पनि हुनुपर्छ, कान्छीले पनि न्याय पाउनुपर्छ भनेर भन्न चाहेँ। र यो कान्छी सिरियल यति बेला निकै रमाइलो, भावुक र कान्छीको कथाले यति बेला सबैको आँखा नरसाउने, सबैको आँखा रसाउने गर्छ। दर्शकवृन्द, हेर्दै गर्दा यति मार्मिक कथामा बनाइएको छ। एउटा चोखो माया गर्ने एउटा श्रीमतीले श्रीमान खोज्न गएकी छिन् र उनले नचिनेको अवस्था छ उनका श्रीमानले। आखिर यो रियलमा पनि हुने गर्दछ। दर्शकवृन्द, यति भन्दै कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियो लाइक, कमेन्ट गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।